हाम्रो आजको ताण्डव यो मेङ्गली नजिकैको यो टुरिज्मको रोड माङ्ले र याङयाङ जोडिने जुन छ यो ब्रिज, यो ब्रिजको छेउबाट तपाईहरुलाई यो दृश्य देखाइरहेको छु है। र यो चाहिँ ठुलोभन्दा ठुलो खोला जुन रम्फू खोला भनेर चिनिन्छ, यो रम्फू खोला चाहिँ तपाईको यो बढेर आएको छ र यसले यो टुरिज्म जाने रोड छ जुन, यसलाई पनि डेन्जर भएको छ, डेन्जर खतरा भएको छ। यो पुललाई लगातार खोल्दैछ। यो पर तपाईले देख्न सक्नुहुन्छ, तपाईले यहाँ पर देख्न सक्नुहुन्छ, यो पुललाई लगातार खोल्दैछ यो खोलाले। अब यो यत्रो ठुलो पुल यो सिङतामदेखि याङयाङ जोडिने जुन यो एउटा पुल छ, यो एकदम जर्जरी अवस्थामा छ, तपाईहरुले देख्नुहुँदैछ। र यो खोलाको अवस्था यति डरलाग्दो छ र यसको आवाज पनि त्यति नै डरलाग्दो छ। यो पुल जुन छ यो तपाईले देख्नुहुँदैछ, यो पुल यो ब्रिज भनेको ठुल्लुङ्गे भन्छ, यो साउथ सिक्किम। अब यत्रै नै खोला आधी घन्टाभन्दा बेसी आयो भने चाहिँ यो पुल रहने छैन जस्तो लाग्दैछ मलाई, किनभने जुन प्रकारको तपाईँले यहाँ देख्नुहुँदैछ यो पुलको जुन एउटा खाँबा हुन्छ, त्यो खाँबा चाहिँ तपाईँले यो बगाइ सक्नै आँटेको जस्तो देखिँदैछ यहाँबाट, तपाईँले यहाँबाट देख्नुहुन्छ। र यो भरेर एकदम डरलाग्दो अवस्थाको यो छ। र यसको मुनि जुन एउटा टुरिज्म सेन्टर छ मेङ्गलीको, यो पनि अब छ छैन या कस्तो अवस्थामा छ त्यो हामीलाई याद छैन, किनभने यहाँबाट उँधो हामी जान सकेका छैनौँ। र उता यो पारिपट्टिको रोडको एकदम छेउसम्म खनिसकेको छ यसले, यो खोलाले। र अब रुख पनि लड्नै आँटेको छ, त्यो रहेको दुई चारवटा रुख चाहिँ लड्यो भने चाहिँ अनि खतम, लड्यो भेड। तपाईँले यहाँबाट पनि देख्नुहुन्छ दृश्य, यो माथिबाट यो खोला लगभग 25 फिट जस्तो माथिबाट फ्याँक्दैछ। यो टुरिज्म जाने रोड हो, यो पुल मुनिको रोड। यहाँ खोलाको अवस्था हेर्नु, र यो खोला उग्र रूप धारण गरिरहेको छ। यो पुलमाथि चढेर हिँड्न पनि साह्रै आँट पुगेको छैन। अलिअलि अलिअलि यो पुल पनि चर्किँदैछ। पुल त लाने रहेछ क्या हो।
परको बाटो चुट्टिया छ।
टुरिज्म जानु नि, त्यहाँ जानु त हामी त पुगेर
यो जुन तपाईँले देख्नुहुँदैछ यो रम्फू खोलाको मेङ्ली नजिकको पुल हो। तपाईँलाई म अलिकति तलैबाट देखाउने कोसिस गर्दैछु, एकछिन पर्खिदिनुहोस्। यो जुन घुमेको पुल छ, यो घुमेको रोड छ, यो रोड चाहिँ तपाईँको आधीभन्दा बेसी चाहिँ लगिसकेको छ खोलाले र पुल अहिलेसम्म त सुरक्षितै छ, अहिलेसम्म त सुरक्षितै छ पुल। तर अब यो खालको खोला बढेको चाहिँ तपाईँले एकदम डरलाग्दो अवस्थामा छ गाथे।
तपाईँहरू जति पनि यहाँनिर
तपाईँहरू जति पनि यो याङयाङ आउनु हुँदैछ भने अथवा याङ जानुहुँदैछ भने अलिकति सोचेर सम्झेर मात्रै हिँडिदिने होला, किनभने यो पुलको अवस्था एकदम दर्शनीय छ र खोला यो प्रकारले बढेको छ। ल तपाईँलाई म पारीबाट पनि देखाउने छु। एकदम यो यही खोलाको यो एउटा ढुङ्गाले अडिरहेको छ है, र यो भत्किँदै पनि छ,
पर हेर्नु न, पारी टुरिज्म देखिएन नि त, टुरिज्म देखिएन नि।
यही पनि जाँदैन।